मेरोमा त आज चाहिँ म र दिदी चाहिँ घाँस काट्नको निम्ति बाख्रालाई घाँस साथसाथै खेतमा पनि धानहरू कस्तो भयो भनेर हेर्नको निम्ति जाँदैछौँ दिदीबहिनी मिलेर। अहिले चाहिँ खोलाको अवस्था हाम्रो चाहिँ यस्तो छ, पानी लगभग सुक्न आँटेको अवस्था छ। यदि पानी परेन भने चाहिँ पानी चाहिँ सुक्ने अवस्था भइरहेको छ, तर पानी पऱ्यो भने जे होस् बढ्छ, नभए अहिले सुक्न आँटेको छ हाम्रो खोला चाहिँ, करुन्जे खोला। यी धानको अवस्था चाहिँ यस्तो छ। यो धान रोप्दाखेरि यति धेरै दुःख र कष्ट परेको थियो कि त्यो बेला पानी नभएर आमामामा अलिअलि पानीमा रोपेको थियौँ, अनि फेरि पानी पनि नआएर कम्ती गाह्रो परेको थिएन। तर अहिले जे होस् खोलामा अलिअलि पानी छ, अनि उताबाट आकाशबाट पनि अलिअलि पानी आयो। त्यसै कारणले गर्दाखेरि धान अहिले चाहिँ यतिकोसम्म चाहिँ हामीले किसानहरूले बनाउन सकेका छौँ। उता चाहिँ हाम्रो काका बडाहरूको खेत उता चाहिँ, यता परतिर चाहिँ उता, अनि यता चाहिँ यो चाहिँ हाम्रो जे होस् अहिले राम्रै छ धानको। यहाँ यो गरामा चाहिँ ठुलो गरा छ, पानी पुगेन छ। यस्तो चाहिँ यसमा चाहिँ पानी भर्खर भर्खरै आउँदो रहेछ। यहाँ चाहिँ हाम्रो खेतमा चाहिँ अर्ग्यानिक अम्बक पनि छ। दिदी त्यहाँ खोइ कहाँ छ अम्बक? अम्बकको झ्यारो चाहिँ उता गएको रहेछ। खोइ कहाँ छ? ओहो उहाँ पर रहेछ।
उता पनि टिप्दा।
कसरी टिप्नु मैले चाहिँ? ला त पक्रियो।
त्यो चाहिँ म यस्तो गर्छु।
म चाहिँ उसलाई चाहिँ म यहाँ समातेर, किनकि ऊ चाहिँ त्यहाँ चाहिँ अलिक उ छ क्या, पाखा छ, गहिरा छ।
अब झरे त के गर्नु?
यसले सकिनँ अब म टिप्छु ल, पक्रि त।
उहाँ पर रहेछ त्यत्रो हौ।
यहाँको चाहिँ यो अलिक यता खोल्सीमा छ, अनि ऊ परको ऊ यो कस्तो अनि खोल्सीमा चाहिँ खान्छु दिदी, त्यही भएर म त्यहाँ टिप्नको लागि। वाउ, देखाइ त, देखिएन। दामी छ पाकेको, यस मजाले पाकेको रहेछ। माथि पनि टिप्नु।
सब टिप्दा। साथीहरू, यो अम्बक चाहिँ फेरि
जे होस् अम्बक चाहिँ हामीले यहाँ, मैले चाहिँ यहाँ टिपेँ, दिदी चाहिँ
पाइल्सको बिरामीले साथीहरू यो अम्बक खानु हुँदैन।
हो। यो अम्बक चाहिँ विशेष गरी पाइल्सको बिरामीहरूले, किनकि त्यो चाहिँ कब्जियत गराउँछ, अम्बक खानु हुँदैन। यसले चाहिँ झन् कब्जियत गराउँछ, तर अन्यलाई चाहिँ जे होस् राम्रो हुन्छ अम्बक। जे होस् यो चाहिँ हाम्रो खेतको अम्बक हो, जे होस् मिठो रहेछ।
यस्तो किरा पनि पर्छ, यस्तो किरा पनि पर्छ, हेरेर खाम अनि फ्यालिदिउँ न किरा परेको।
त्यो धेरै पाकेको रहेछ अनि किरा परेको रहेछ, दिदीले पनि फाल्यो। जे स्वादिष्ट रहेछ अम्बक चाहिँ। घाँस कटाइ चाहिँ यो चाहिँ औलिया घाँस हो, दामी खान्छ बाख्राले। कहाँ गएको? यतै छ त हौ घाँस त, कहाँ उता गएको?
नकाट्ने हो।
त्यो पनि काट्दा हुन्छ। म चाहिँ यसै डोको पनि दिदी चाहिँ काटेर हालिदिन्छु, हाल्छु डोकोमा। फाइनली हामी चाहिँ बाख्रालाई घाँस पुऱ्यायौँ। घाँस काट्ने मान्छे चाहिँ यो हो।
यी हामी चाहिँ घाँस लिएर आइसक्यौँ। अनि यो चाहिँ हाम्रो घर जाने बाटो।
खोलाबाट घरतर्फ जाँदाखेरि चाहिँ हामी यस्तो बाटो भएर घर जानुपर्छ।
Thank you साथीहरू, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गर्नुभएकोमा। यदि मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र नेक्स्ट भिडियो लिएर आउने नै छु। हस् त, धन्यवाद।